अब क्यासिङ भनेको बेसिकली तपाईँको जुनसुकै डेटाहरू, मेनली अब तपाईँको डेटाबेसको डेटाहरू चाहिँ जुन चाहिँ अफन क्वेरी गरिरहेको छ, रिक्वेस्ट गरिरहेको छ, अनि तपाईँले रेस्पोन्स गरिरहनु भएको छ होइन। सो प्रत्येकचोटि डेटाबेसले चाहिँ क्वेरी गर्दै, क्वेरीलाई पार्स गर्दै, एक्जिक्युट गर्दै पठाइरहनुपर्छ। सो अब त्यसलाई हामीले के गर्न सक्छौँ भन्दा जुन चाहिँ डेटा चाहिँ फ्रिक्वेन्ट कल भइरहेछ, सो त्यस्तो डेटाहरूलाई चाहिँ हामीले क्यासमा राख्न सक्छौँ कि। सो क्यास भन्नाले तपाईँको रेडिसहरू, मेम क्यासहरू युज गर्न सक्नुहुन्छ होइन। सो उनीहरूले के गर्छ भन्दाखेरि डेटालाई चाहिँ तपाईँको चाहिँ युजली प्राइमेरी मेमोरी ऱ्याममा राखिदिरहेको हुन्छ। जस्तै यसमा कसरी काम गर्छ भन्दाखेरि सुरुमा तपाईँले रिक्वेस्ट केही आउने बित्तिकै तपाईँले सर्भरमा क्यासमा चेक गर्नुहुन्छ होइन, क्यासमा छ कि छैन भनेर गर्नुहुन्छ। छ भने क्यासकै डेटा तपाईँले पठाइदिनुहुन्छ होइन, छिटो हुने एक्सेस, किनकि डेटाबेसमा गएर इन्डेक्स गरेर चेक गरेर पर्न। यदि छैन भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि डेटाबेसमा क्वेरी गर्नुहुन्छ, क्वेरी गरेर आएको रेस्पोन्सलाई क्यासमा राख्नुहुन्छ र क्यासभरि पठाइदिनुहुन्छ क्या। त्यसरी चाहिँ यो क्यासिङले काम गर्छ क्या, किनकि तपाईँको प्राइमेरी मेमोरी ऱ्याममा चाहिँ रिड राइट टाइम चाहिँ छोटो हुन्छ। सो तपाईँको चाहिँ हार्ड डिस्कबाट चाहिँ डेटा तानेर गरेको भन्दा यो ऱ्यामबाट काम गरेको चाहिँ फास्ट हुन्छ होइन।